एकाएक ओलीको सम्पत्ति छानबिन गर्दा भेटियो सुनको जलहरी, रविले दिए दनक, भ्रष्टाचारी चोरहरू भन्दै खनिए ओलीमाथि। संसदमा खैला बैला मचियो, रविले गरे भण्डाफोर, लछार पछार पार्ने, जेल खोज्ने, पुरा सम्पत्ति सरकारको नाममा गर्ने। गत जेठ 13 गते नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरको जलहरी सुनको भनेर पित्त लगाएर तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा भ्रष्टाचार भएको प्रसङ्ग उठाएका थिए। सांसद दाहालले बुधबार नीति तथा कार्यक्रममाथिको छलफलमा ओलीको पालामा भ्रष्टाचारका काण्डै काण्ड भएको भन्दै जलहरी काण्ड पनि उल्लेख गरेका थिए। तर एमाले तथ्य बिनै आरोप लगाएको भन्दै संसद अवरोध गरेपछि उक्त रेकर्ड संसदबाट थमिएको थियो। जलहरीका संसदमा उठेको छलफलको विषयलाई संसदबाट हटाएको भन्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आपत्ति जनाएका छन्। शुक्रबार जारी प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पशुपतिनाथ मन्दिरको जलहरीमा 10 किलो 937 ग्राम सुन बेपत्ता भएको विषयमा छलफल हुनुपर्ने बताएका हुन्। उनले संसदलाई हल्लाका रूपमा प्रस्तुत गरिएको बताउँदै संसदमा छलफल हुने विषय रेकर्डबाट हटाउने परम्पराको अन्त्य गर्न पनि माग गरेका हुन्। हामीले संसदलाई अलिकति हल्लाका रूपमा प्रस्तुत गर्दैछौँ। कसैको सत्ता पाउने नपाउने आवेग संसद नबनोस्। संसदमा छलफल हुने विषय रेकर्डबाट हटाउने प्रक्रिया परम्परागत अन्त्य होस्। हामी सार्वभौम सत्ता संसद बनाउन चाहन्छौँ, उनले भने। जलहरी निर्माणमा 179.24 ग्राम किलो सुन प्रयोग गर्ने भनिएकोमा 96 किलो 800 ग्राम मात्र परेको महालेखा परीक्षकको प्रतिवेदनमा लेखिएको कुरा संसदमा छलफल गर्नका लागि भएको बताएका हुन्। महालेखाको प्रतिवेदन संसदमा बोल्न दिएको हो, त्यो बेला संसदको रेकर्डबाट हटाइन्छ भने म त्यसको विपक्षमा छु, उनले भने। उनले जलहरीका विषयमा संसदमा छलफल हुनुपर्ने पनि माग गरेका छन्। यी कुरा उठाउँदा 3 चोटि 4 चोटि संसदमा डिलिट हुन्छ भने उनीको डिलिट हुन्छ भने पनि जनताको मनबाट डिलिट हुन सक्दैन। यो विषयमा संसदमा छलफल हुनुपर्छ, उनले भने।